यात्राबाट सुरु भएको हो जस्तो लाग्छ मुभीको जर्नी तपाईँको है।
हजुर।
कस्तो चलिरहेछ त यो मुभीको यात्रा चाहिँ?
एकदमै स्मुथै चलिरहेछ भनौँ, स्मुथ अनि गुड डेस्टिनेसनमा स्टप हुँदै अगाडि बढिरहेछ जस्तो लाग्छ मलाई।
सेटिस्फाई हुनुहुन्छ आफ्नो जर्नीबाट एकदमै? तर जति मान्छेको एक्सपेक्टेसन थियो, तपाईँले आफूले आफूलाई चाहिँ त्यति एक्सपोज र त्यति हुन्छ नि एक्सपेक्टेसन अनुसारको प्रेजेन्टेसन गराउनु भएन कि भन्ने पनि मैले कता कता त्यो गुनासोहरू सुनिरहेको हुन्छु कि त्यो चिजहरू चाहिँ कतिको अब्जर्भ गर्नुहुन्छ?
अब कस्तो भन्दाखेरि अब मैले आए जतिको मुभी चाहिँ गरी चाहिँ रह हुँदैन, तर त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब मुभी चाहिँ एकदमै अब मैले चाहिँ एकदमै नै सोचेरै नै चुज गर्छु जस्तो कि हुन्छ नि, किनकि यो त एकदमै ठुलो कुरा हो होइन। अनि भोलिको दिन गएर आफूलाई ए ला यो नगर्नुपर्ने थियो अथवा हुन्छ नि यसलाई म यो मुभी गर्नलाई त रेडी नै थिएन, म एबल नै थिएन हुन्छ नि, मेरो अध्ययन नै पुगेको थिएन भन्ने चाहिँ फिल नहोस् भनेर चाहिँ कति मुभी चाहिँ होइन म यतिको गर्नु अहिले सक्दिनँ होला, मलाई अझै लर्निङ चाहिन्छ, अझै टाइम चाहिन्छ भनेर पनि धेरै मुभीहरू चाहिँ छानी छानी पनि गरिरहेको हुन्छु। सो सायद त्यो कुराले पनि अलिकति गुनासो हुनसक्छ।
अलि एक्सपेक्टेसनभन्दा कम काम आएको जस्तो पनि हुनसक्छ, मान्छेहरूलाई लाग्न सक्छ होइन। तर एउटा अब्जर्भेसन चाहिँ के छ भने जस्तो जति तपाईँलाई म्युजिक भिडियो फापेको थियो, मुभीहरू त्यति नफापेको हो कि भन्ने छ, हो कि होइन?
अब कस्तो भन्दाखेरि अब त्यो मुभीको बिजनेस भन्ने कुरा चाहिँ एकदमै हामी आर्टिस्टहरूको हातभन्दा चाहिँ एकदमै परै हुन्छ नि त होइन। अब मैले कहिले पनि मुभी चुज गर्दाखेरि यो मुभीले भोलिको दिन कस्तो व्यापार गर्छ अथवा कतिको चल्छ भन्दा पनि यसको कन्टेन्ट के छ, टिम कस्तो छ, यो मुभी गरेर म कति सेटिस्फाई हुन्छु भन्ने त्यो कुरा चाहिँ मैले जहिले पनि सायद त्यसलाई बढी प्रायोरिटाइज गरेर पनि त्यो म्याचअप हुन नगएको होला होइन। तर म्युजिक भिडियोमा चाहिँ एकदमै धेरै माया चाहिँ पाइ नै रहेको हुन्छु अनि त्यो कुराले पनि एकदमै ग्रेटफुल चाहिँ फिल हुन्छ हुन्छ नि। त्यसरी कुनै पनि फर्मबाट माया र सपोर्ट पाउनु भनेको त त्यो त मेरो लागि त प्लस नै हो नि त।
या जसरी पनि अडियन्सको माया नै पाउने हो हामीले यो प्रोफेसनमा होइन आइसकेपछि चाहिँ। र यो जर्नी इन्ट्रेस्टिङ हिसाबमा नै तपाईँको अगाडि बढिरहेछ, जे होस् ओभरअल हेर्दाखेरि चाहिँ राम्रो पनि छ। आफू चाहिँ कुन लेभलमा खुसी हुनुहुन्छ?
खुसी त डेफिनेटली खुसी त एकदमै खुसी छु, किन भन्दाखेरि मैले अहिलेसम्म मलाई हुन्छ नि जस्तो मैले धेरै इन्टरभ्युजहरूमा पनि सेयर गरिसकेँ, मैले म ग्रेड 4मा हुँदाखेरि चाहिँ फर्स्ट टाइम प्ले गरेको थिएँ कि मैले ड्रामा, अनि त्यहाँबाट चाहिँ मैले थाहा पाएको थिएँ कि ए मलाई त एक्टिङ मन पर्दो रहेछ भन्ने कुरा। अनि सो त्यो बेला अब ग्रेड 4मा त धेरै सानो हुन्छ नि त होइन, त्यतिखेर मैले त्यो रियलाइज गरेको कुरा त्यतिखेर त सोचेको पनि थिएन म साँच्चीकै नै एक्टर हुन्छु, मुभिजमा हुन्छ नि मैले काम गर्न पाउँछु भन्ने कुरा त्यो कहिले पनि त्यो त्यति ठुलो सपना बुनेकै थिएन नि त त्यतिखेर।
हो हो।
तर मलाई त्यतिखेर त्यो एजमा रियलाइज भएको मन परेको कुरा अहिले मेरो रियालिटी छ नि त होइन। सो त्यो भनेको त मेरो लागि त धेरै ठुलो कुरा हो, यो त नसोचेको माग्न नसकेको ड्रिम पुरा भएको जस्तो हो होइन।
या या।
सो त्यो हिसाबमा चाहिँ एकदमै खुसी नै छु अनि डेफिनेटली अझै पनि कामहरू गर्नु छ, राम्ररी गर्नु छ होइन।
या।
जस्ट यो पाएको अपर्च्युनिटीलाई चाहिँ जस्टिस दिनु मन लाग्छ मलाई चाहिँ।
अझै लामो यात्रा तय गर्न बाँकी छ नि त होइन, यो त स्टार्टिङ मात्र हो नि त। इभन तपाईँ उमेरले पनि र करियरको हिसाबमा पनि जस्ट स्टार्टिङ पोइन्टमै हुनुहुन्छ जस्तो लाग्छ। अझै धेरै टाइम बाँकी छ जहाँ तपाईँले आफूले आफूलाई मस्त प्रुभ गर्न पाउनुहुनेछ जस्तो लाग्छ कि तपाईँको फर्दर कामहरू र समय त टन्नै बाँकी छ नि त, त्यो हिसाबबाट सोच्ने हो भने त।
हजुर।
तर एउटा एक्टर र एक्ट्रेस हुनु यो ग्ल्यामर फिल्ड भनेको चाहिँ यस्तो प्रोफेसन हो जहाँ तपाईँले सोच्दै नसोचेको अब्सट्याकलहरू पनि फेस गर्नुपर्ने हुन्छ, सोच्दै नसोचेको रिजल्टहरू पनि तपाईँले फेस गर्नुपर्ने हुन्छ र ती सबै चिज ह्यान्डल गर्नुको लागि तपाईँ इमोसनली चाहिँ स्ट्रङ हुन जरुरी छ भन्ने पनि सुनिन्छ।
हजुर।
ती चिजहरू ह्यान्डल गर्न सक्ने एबिलिटी चाहिँ कतिको छ तपाईँमा? अप्स एन्ड डाउन्सहरू, अब्सट्याकलहरू कति अनएक्सपेक्टेड आइदिन्छ नि त बाटोमा हिँड्दा?
त्यो चाहिँ I think in general पनि म चाहिँ एकदमै मन चाहिँ बलियो नै छ जस्तो लाग्छ मेरो, हुन्छ नि। एकदमै कुनै पनि सिचुएसनलाई धेरै अब त्यो हुने ठाउँमा इमोसनल पनि छु, तर अलिकति I think strongly नै मैले कुराहरू डिल गर्न खोज्छु र अनि त्यो हुँदाखेरि चाहिँ त्यो बानीले गर्दाखेरि चाहिँ अब यता मेरो काममा, करियरमा तपाईँले भने जस्तो अप्स एन्ड डाउन्सहरू अथवा सडन के के कुराहरूमा पनि लाइक डिल गरिरहेको हुन्छु र प्लस एकदमै वरिपरि एकदमै मलाई सपोर्ट गर्ने, एकदमै माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। अनि उहाँहरूको त्यो सपोर्टले गर्दाखेरि पनि कहिले पनि त्यो एकदमै डाउन नै चाहिँ फिल हुँदैन।
डिल गर्ने कुरामा जस्तो कहिलेकाहीँ तपाईँको पर्सनल लाइफमा पनि केही त्यस्तो एक्सिडेन्टहरू, इन्सिडेन्टहरू भइदिन्छ जसले तपाईँको सोचमा, तपाईँको लाइफमा नै ट्विस्ट ल्याइदिन्छ नि त होइन?
हो।
त्यस्तो मोमेन्टहरू लाइफ लङ अहिलेसम्म कहिले भयो
भएको छ नि त्यो त।
ट्विस्टै आउने गरी?
हजुर, धेरै धेरै भन्दा नि जस एभ्री फ्यु इयर्समा केही न केही कुराहरूले चाहिँ एउटा चेन्ज चाहिँ ल्याइरहेको चाहिँ मैले फिल गर्छु होइन। अनि त्यतिखेर चाहिँ अब कहिलेकाहीँ अब पोजिटिभ चेन्ज हुन्छ, कहिलेकाहीँ अब चेन्ज त खास जहिले पनि इन अ वे एउटा न्युट्रल ऊ हो जस्तो लाग्छ होइन। चेन्ज भन्ने कुरा अब त्यसको कज चाहिँ कहिले पोजिटिभ हुनसक्छ, कहिले नेगेटिभ हुनसक्छ होइन।
अह अह
अनि अब त्यस्तो नेगेटिभ अथवा आफूलाई दुःख पाउने चेन्जेसहरूमा चाहिँ म चाहिँ जति नै स्ट्रङ भए पनि जब म स्याड छु त्यतिखेर चाहिँ म स्याडै हुन्छु जस्तो क्या हुन्छ नि।
या या या
लाइक if मलाई रुनु मन छ भने म रुन्छु नै के। अनि त्यो कुरा चाहिँ कतिजना अब जो चाहिँ इन्डिभिजुअली अथवा इन्डिपेन्डेन्टली काम गरिराख्नुहुन्छ, फ्यामिलीलाई हेरिराख्नुहुन्छ होइन, उहाँहरू चाहिँ एउटा त्यो स्ट्रङ पिलर बन्नुपर्छ भन्ने त्यो एउटा रेस्पोन्सिबिलिटी बोक्नुहुन्छ। अनि त्यो भारले चाहिँ रुनु मन लागे पनि नरुई बस्छ नि त होइन। तर त्यसले चाहिँ झन् पनि भित्रभित्रै मान्छेलाई अझै विक बनाउँछ क्या खासमा।
या।
सो म चाहिँ जहिले पनि के बिलिभ गर्छु भन्दाखेरि तपाईँले आफ्नो सबै इमोसनलाई, तपाईँको सबै आफ्नो साइडलाई चाहिँ इक्वली टाइम दिनुपर्छ र इक्वली एक्नोलेज गर्नुपर्छ जस्तो लाग्छ।
ओ my God, कस्तो राम्रो कुरा गर्नुभयो, साँच्ची नै हो। कसले एक्सप्रेस गर्न पऱ्यो त्यो चिजलाई चाहिँ हुन्छ नि, फ्लोमै जान दिनु पऱ्यो, कन्ट्रोलै गर्नुपर्छ भन्ने जरुरत चाहिँ छैन कि होइन।
अँ छैन छैन।
इमोसनहरूलाई चाहिँ कहिले पनि कन्ट्रोल नगर्नु भन्छ नि, झन् धेरै उटुटी हुन्छ, झन् धेरै छटपटाहट हुन्छ।
झन् त्यो मनमा गुम्सिन्छ नि त।
कतिको बचपना छ जस्तो लाग्छ? जस्तो हामीले हेर्दा त तपाईँ कस्तो बच्चा हुन्छ नि, भर्खरको जस्तो फिल हुन्छ नि त, तर तपाईँको कुरा सुन्यो भने मैले लास्ट टाइम पनि यो कम्प्लिमेन्ट दिएको थिएँ होइन, कस्तो मच्योर तपाईँको कुराहरू, कस्तो व्यवहारिक कुराहरू फिल भयो भनेर।
अँ हजुर।
सो आफूमा बचपना चाहिँ कतिको छ जस्तो लाग्छ, कति पर्सेन्ट?
बचपना पनि छ, त्यो पनि छ, तर साथसाथै अब कस्तो भन्दाखेरि मलाई एकदमै त्यो जस्तो मलाई मनपर्ने कुराहरू गर्दाखेरि म एकदमै त्यो एकदम एक्साइटेडै भएर उ गर्छु।
इन अ सेन्स कस्तो हिसाबबाट?
जस्तो कि जस्तो मलाई मिठो खानेकुरा एकदमै मिठो खानु मन लाग्छ मलाई होइन।
बच्चा जस्तो।
अनि केही मिठो खानेकुरा काहीँ पाउँछ भन्ने थाहा पायो भने चाहिँ म साथीहरूलाई जबरजस्ती भए पनि बटुलेर जाउँ त्यो ट्राई गरौँ, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ एकदमै म त्यो बरु रातिको 9 बजे भए पनि होइन जाउँ न जस्तो त्यो खासै धेरै कुराहरूलाई भन्दा पनि आफूलाई गर्नु मन लागेको कुरा चाहिँ गरिहाल्छु जस्तो त्योहरू चाहिँ।
एक्सप्लोर गरिहाल्ने। त्यसमा पनि कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन, मनदेखि लागेको केही कुरा छ भने त्यो इच्छा पुरा गर्नैपर्छ।
अँ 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 मलाई इफ आज मलाई केही कुरा खानु मन छ भने त्यो मलाई खानै पर्छ जस्तो कि इफ मैले त्यो खानु भएन भने चाहिँ म दिनभरि मेरो मुड नै अफ भएर म स्याड नै हुन्छ जस्तो कि।
ओके।
अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ।
त्यो हुनु चाहिँ पर्यो कि त्यो चिज मनले चाह्यो भने चाहिँ होइन, ठिकै हो त्यो कुराहरू।
अँ अँ
आफ्नो इच्छाहरू चाहिँ आफैले पुरा गर्नुपर्छ, किनकि हामी कतिपय इच्छाहरूको लागि चाहिँ सेकेन्ड पर्सनमा डिपेन्ड भइरहेको हुन्छौँ नि त होइन।
अँ
त्यो चिजले पनि हामीलाई अझ मोर स्याड बनाएर आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो।
सो त्यो चिजलाई हामीले कहिले पनि रोक्नु भएन, केही चिज मनदेखि नै लागिरहेछ भने चाहिँ होइन। ओके, चाइल्डहुडदेखि नै त्यो एउटा नेचर थियो हुन्छ नि, आफूलाई चाह्यो भने चाहिँ प्यारेन्ट्सले पनि पुरा गरिदिनुपर्छ है मलाई भन्ने खालको?
ए त्यस्तो चाहिँ थिएन फेरि। म चाहिँ जस्तो तपाईँले भन्नुभयो नि आफ्नो खुसी आफूमै डिपेन्ड गर्नुपर्छ, राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बच्चैदेखि नै म त्यस्तै नै थिएँ कि। इफ मलाई केही चाहियो भने पनि कहिले पनि मम्मीलाई मागिहाल्ने भन्दा पनि म आफै त्यो पकेट मनीबाट जम्मा गरी गरी गरी, खै त्यो चाहिँ हुन त माग्यो भने पुऱ्याइदिइहाल्नुहुन्थ्यो होइन, त्यस्तो ऊ त थिएन, तैपनि मलाई चाहिँ त्यो माग्नु चाहिँ नमन लाग्ने कि कसैसँग पनि। अनि बरु एक महिना लागेर भए पनि त्यो पकेट मनी जम्मा गरेर गरेर if dress चाहिएछ भने अनि त्यसरी किन्थेँ कि म चाहिँ। इफ पुगेन भने चाहिँ त्यसपछि चाहिँ हेल्प लिन्थेँ। अनि इन जेनरल पनि त्यस्तै नै छ जस्तो कि मेरो बानी, इफ मलाई अहिले त्यो बोतलको पानी चाहियो भने तपाईँलाई भन्नुभन्दा नि बरु तपाईँलाई भन्नु टाइममा म गएर आफै लिएर हाल्छु जस्तो त्यस्तो छ क्या मेरो चाहिँ। अनि त्यो काम अराउनु अथवा कसैसँग माग्नु चाहिँ अलिकति त्योभन्दा बरु आफै गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
डिपेन्डै हुनु हुँदैन जस्तो खालको नेचर हो खासमा है।
अँ
ओके, इन्डिपेन्डेन्ट हुने कुरामा जस्तो तपाईँ कम एजमै कमाउन थाल्नुभयो नि त होइन, राम्रो राम्रो प्रोजेक्टहरू आयो जसबाट तपाईँले मलाई जति थाहा छ यो फिल्डसँग कनेक्टेड भएको भएर राम्रै इन्कम गर्नुभयो नि त स्टार्टिङदेखि नै होइन।
हजुर हजुर।
सो आफैले कमाउन थालेपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ?
त्यो तपाईँको मनी is power भन्छ नि, त्यो चाहिँ साँच्चीकै हो रहेछ क्या। त्यो चाहिँ मनी माइन्डेड भएको होइन जस्तो क्या। जब तपाईँसँग, किनकि यो वर्ल्डमा सबै कुरा चल्ने भनेकै मनीले नै हो होइन। जति नै हामीले होइन मायाले हो, प्रेमले हो, त्यो पनि हो, तर reality अनि प्र्याक्टिकली सोच्दाखेरि चाहिँ मनी नै हो क्या, हुन्छ नि।
Beside that, yeah.
त धेरै कुरामा, धेरैभन्दा नि सबै कुरामा नै यसले डिफ्रेन्स लिएर आउँछ नि।
Oh.
अनि झन् जब तपाईँसँग आफ्नो पैसा भनेको चाहिँ तपाईँको आफ्नो पावर हो क्या। सो तपाईँ त्यही, अनि I think money जस मैले अर्न गर्नु थालेदेखि चाहिँ ए यस्तो हुँदो रहेछ पावर भनेको कुरा हुन्छ, पैसाको पावर, त्यो फ्रिडम
पैसाको पावर। इभन तपाईँले फ्यामिली मेम्बरबाट पाउने रेस्पेक्टै बेग्लै हुन्छ जस्तो लाग्छ।
हो। हो, त्यो पनि हो। उहाँहरूलाई पनि कस्तो फिल हुन्छ, ए अब आफै कमाउनु थाल्यो भनेपछि ठुलो भयो, बुझ्न थाल्यो भन्ने उहाँहरूलाई पनि त्यो एउटा सेन्स पुग्छ। अनि त्यो भएपछि कति कुराहरूमा चाहिँ अटोमेटिकली नै त्यो एउटा रेस्पेक्ट र एउटा फ्रिडम चाहिँ गेन हुन्छ जस्तो लाग्छ।
ओके, भनेको ओभरअल हेर्दा तपाईँले अझ बढी मोर फ्री भएको पाउनुभयो भनौँ न, फ्रिडम अझ मोर गेन गरे जस्तो लाग्यो इन्डिपेन्डेन्ट हुन थालेपछि।
हजुर हजुर हजुर।
तर साँच्ची नै पावर स्पेसली फिमेलहरूको लागि त अझ बढी हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो।
यो कुरामा चाहिँ हामी पहिलादेखिकै कुरा गर्ने हो भने त पुरै हुन्छ नि मेलमा डिपेन्ड भएर आउने, उहाँहरूले जति दिनुहुन्छ त्यो अनुसार लाइफ चलाउने भन्ने पनि सिस्टम देख्दै आएको हो नि त।
थियो हजुर।
मलाई लाग्छ इभन तपाईँले देख्नुभयो त्यस्तो कुराहरू तपाईँको फ्यामिलीमा मम्मी बुवाको चाहिँ कस्तो थियो रिलेसन फाइनेन्सको कुरामा?
होइन, मेरोमा चाहिँ दुईजना नै अर्निङ हुनुहुन्थ्यो। सो दुईजना जब गोइङ भएको कारणले त्यो चाहिँ मैले कहिले पनि थाहा पाइनँ त्यस्तो चाहिँ। I think कोलाबोरेटिभली नै हुन्थ्यो जस्तो लाग्छ।
भनेको तपाईँ आफ्नो आमालाई पनि एकदम इम्पावर नै देखेर हुर्किनु भयो त्यही हिसाबबाट है।
हजुर हजुर, डेफिनेटली। अँ।
भनेको कहिले पनि त्यो खालको फिल गर्नु भएन हुन्छ नि, ओहो फिमेललाई चाहिँ डोमिनेट गर्ने रहेछ अथवा फिमेललाई विक सम्झिने रहेछ अथवा कति बाउन्ड्रिजहरूले बाँध्ने रहेछ भन्ने कुरा चाहिँ फिल गर्नु भएन हुर्काइमा?
होइन, फिल गरेँ नि, त्यो त तपाईँको जताततै नै देखिन्छ। इभन स्टिल अहिले पनि हुन्छ नि, धेरै पर नै हेर्नु पर्दैन कि तपाईँको वरिपरि तपाईँकै घरको साइडको पसलमै होला अथवा आफ्नै घरमै होला अथवा छिमेकी माथि बस्ने तल बस्ने छिमेकीमा होला, त्यो कुराहरू चाहिँ कस्तो भन्दा एकदमै डिप रुटेड नै छ जस्तो लाग्छ होइन। जुन अहिले स्पेसली काठमाडौँमा बस्ने मेरो जेनेरेसनको अथवा मेरोभन्दा सानो, मभन्दा सानो जेनेरेसनको उहाँहरूले चाहिँ यो कुरालाई डेफिनेटली कम हुँदै नै छ। तर हामीभन्दा ओल्डर जेनेरेसनहरूमा चाहिँ अहिले पनि मजाले नै देखिन्छ जस्तो लाग्छ यो मेल डोमिनेटेड सोसाइटी चाहिँ।
सोसाइटीमा। Okay, how was the experience of your first love? Attraction, infatuation सबै चिज पनि हुने फेज हुन्छ नि।
First love, I think first love भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यो बेलाभन्दा पनि पछि आएर चाहिँ थाहा पाउनुहुन्छ कि है।
That's why मैले अफेक्सन र अट्र्याक्सनको कुरा जोडेँ कि
लाइक त्यतिखेर त हजुर हजुर, त्यतिखेर त त्यो थाहा पनि हुँदैन कि यो लभ हो कि क्रस हो कि के हो के हो हुन्छ नि, त्यो त्यति बुझ्ने क्षमतै हुँदैन।
या
अनि जब पछि तपाईँ एक्चुली बुझ्न थाल्नुहुन्छ हुन्छ नि, अनि त्यसपछि चाहिँ ए त्यो चाहिँ त्यो क्षण चाहिँ मेरो लागि यस्तो थियो, ए यो यस्तो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ रियलाइज हुन्छ जस्तो क्या। So definitely I think first love त सबैको लागि नै एकदमै त्यो एउटा ब्युटिफुल स्पेसल कुरा हो।
स्पेसल।
लाइक हुन्छ नि, चाहेर पनि तपाईँले त्यो कुरालाई नेगेटिभ वेमा ऊ गर्नै सक्नुहुन्न जस्तो कि।
हो, पछि आएर एक्सप्रेस गर्नै सक्नुहुन्न। ओके, भनेको तपाईँको फर्स्ट लभ चाहिँ कस्तो थियो? चल्यो कि यत्तिकै जस्ट अट्र्याक्सन अथवा लभ रहेछ त्यो भन्ने हिसाबबाटै सक्यो?
के अरे, मेरो चाहिँ अब त्यतिखेर चाहिँ जस्ट अट्र्याक्सन जस्तो लागेको थियो होइन, तर मैले धेरै पछिसम्म नि त्यो कुरालाई सम्झिराख्दाखेरि चाहिँ ए त्यो चाहिँ सायद मेरो फर्स्ट लभ थियो कि भन्ने, तर त्यतिको आँटै थिएन गएर।
के अरे प्रपोज गर्नलाई?
त्यो त इम्पोसिबल नै हो मेरो साइडबाट, किनकि म साथीहरूसँगै बोल्न त म लजाउने मान्छे होइन त्यो बेला, झन् त्यस्तो आफूलाई मन परिरहेको मान्छेसँग गएर बोल्नु अथवा एक्सप्रेस गर्नु भनेको त त्यो त पहाड चढ्नुभन्दा नि ठुलो कुरा।
या। या,
सो त्यस्तो किनकि नर्मली अब केटा मान्छेहरूलाई चाहिँ त्यो प्रेसर हुन्छ नि त, केटा मान्छेले चाहिँ प्रपोज गर्नुपर्छ, केटीहरू चाहिँ डिसिजन दिने हो जस्तो हुन्छ नि।
त्यसमाथि केटी मान्छेले होइन, केटी मान्छेले खासै प्रपोज गर्नु, या केटीहरू चाहिँ वेटिङमा बस्ने, यसले प्रपोज गर्छ अनि त्यसपछि हुन्छ नि यस अर नो भन्ने कुराहरू। यो पनि अचम्म लाग्छ मलाई, तर के फरक पर्छ र आफूलाई मन पऱ्यो भने त
या सो I think अहिलेको जेनेरेसनमा त इफ त्यस्तो छ भने गएर केटीले पनि भनिरहेको हुन्छ लाइक प्रपोज।
छैन।
अब पहिला चाहिँ कस्तो भन्दा नि मन पऱ्यो भने बच्चा बेला चाहिँ डाइरेक्ट प्रपोज गर्न आउने, चिना छैन के छैन होइन।
त्यस्तो नै एक्सपिरियन्स भोग्नुभयो?
त्यो स्कुलतिर
ओके, क्युट हुनुहुन्थ्यो होला अनि सबैजनाको अट्र्याक्सनको सेन्टरै थियो होला कि सायद।
त्यस्तो नै होइन, तर अब स्कुलमा अब त्यो चलन नै हुन्छ जस्तो कि अब भ्यालेन्टाइनमा कसै न कसैको प्रपोजल आउने जस्तो। अनि त्यतिखेर म त्यतिखेर पनि सोच्थेँ कि लाइक न चिनेको छ एकअर्कालाई, न हामी साथी हो होइन, के पनि नचिनेको मान्छेलाई कसरी डिरेक्टली प्रपोज गर्न सक्छ जस्तो के। फर्स्टमा साथी बन्ने हो, खै त्यति नै मनपर्छ भने बरु पट्याउन ट्राई गर न होइन, लाइक पट्याएपछि पो अनि त्यो क्वेसन अराइज हुनुपर्ने हो नि त। तर अब बच्चा बेला के त्यो ज्ञान नै हुँदैन नि त पट्याउने यताउता होइन, मन पऱ्यो गएर भनिदियो जस्तो।
या। केही टाइम स्पेन्ड गर्ने भन्ने नै हुँदैन त्यो बेलामा त होइन, अहिलेको जस्तो चाहिँ। तर अहिले जेनजीहरू, तपाईँ पनि मलाई लाग्छ त्यही ग्रुपमै पर्नुहुन्छ होला होइन, जेनजीहरूको लाइफस्टाइल, जेनजीहरूले चाहिँ रिलेसनसिपलाई हेर्ने नजरिया नै हुन्छ नि टोटली डिफ्रेन्ट छ भनेर पनि भन्छ कि।
हजुर।
मलाई चाहिँ तपाईँको ओपिनियन जान्न मन लाग्यो।
लभको कुरामा, रिलेसनसिपको कुरामा
या रिलेसनसिपको कुरामा हुन्छ नि, नो बडी is serious भन्ने पनि सुनिरहेको हुन्छु कि म चाहिँ।
त्यो चाहिँ अलि त्यो ग्रुपमा चाहिँ अलिक पर्दिनँ।
ओके।
त्यो चाहिँ अझै, तर होइन त्यो चाहिँ ग्रुप भन्दा पनि अब सबैजना पनि त्यस्तो हुनुहुन्न होइन, लाइक मेरो अथवा मभन्दा अझै यङ्गर जेनेरेसनहरू कतिजना स्टिल त्यो सिरियस लभ खोज्नेहरू नै हुनुहुन्छ। अनि I think म पनि त्यसमा नै पर्छु हुन्छ नि।
सिरियसली?
त्यो डेट गर्ने त्योहरू चाहिँ अलिकति अब त्यस्तो कहिले गरिएन पनि। अनि
एक्सपेरिमेन्ट गर्ने भन्ने चाहिँ लाइफमा भएन रिलेसनसिपको कुरामा।
अब त्यो चाहिँ इन अ वे ठिकै पनि होला, because like विभिन्न मान्छेहरू चिनेर अनि बल्ल ए ओके यस्तो टाइपको मान्छे चाहिँ मेरो लागि फिट रहेछ भन्ने उहाँहरूको चाहिँ त्यसरी सोच्नुहुन्छ होइन। सो त्यो पनि इन अ वे ठिकै हो होइन, if both साइडबाट म्युचुअल फिलिङ छ, इफ दुईजना नै just tryna know each other त्यस्तो टाइपको छ भने चाहिँ ठिकै हो। तर कुनै पनि रिलेसनसिपलाई त्यो एउटा सिरियसनेस नै दिनु नखोज्ने अथवा कमिटमेन्टसँग एकदमै त्यो डराउने, त्यो चाहिँ I think अब त्यो चाहिँ
नहुने। केही सर्कलमा चाहिँ छ जस्तो लाग्छ कमिटमेन्टसँग डराउने होइन, र केही चाहिँ हुनुहुन्छ जो चाहिँ सिरियसली नै कमिटेड रिलेसनसिपमा बस्ने।
छ छ छ धेरैमा छ। त्यो चाहिँ सायद अहिलेको एजले पनि त्यस्तो अब किनकि तपाईँ भनौँ न अब उहाँहरू नै जसले अहिले त्यसरी सोच्नुहुन्छ उहाँहरू नै 30, 35 पुगेपछि सायद उहाँहरूले त्यसरी डेट गर्नु खोज्नुहुन्न होइन, किनकि त्यतिखेर त अब सेटल डाउन हुनु पऱ्यो नि त। तर अहिले त एकदमै टाइम त टन्नै छ सेटल डाउन हुने, सो त्यो टाइम ओर एज फ्याक्टरले गर्दाखेरि नि उहाँहरू चिल भएर ए टाइम छ सिरियस हुम्ला नि त, जब टाइम आउँछ त्यतिखेर हुम्ला भन्ने त्यो पाराले पनि सायद त्यसरी त्यो नो कमिटमेन्ट रिलेसनसिप सिचुएसनसिप्सहरू धेरै भइरहेको
या सिचुएसनसिप एक्ज्याक्टली। र मान्छे साँच्ची भन्यो भने करियर चाहिँ फर्स्टमा राखेर जस्तो लाग्छ कि तपाईँले भन्नुभएको जुन सेटल डाउनको कुरा आयो नि, करियर किनकि सेटल हुन कति छ कति छ, अहिले नै रिलेसनसिपमा कमिटेड भयो भने के हुन्छ के हुन्छ भन्ने पनि मान्छेलाई लाग्छ होला जस्तो लाग्छ है।
हो। सायद
ओके, जे भए पनि मान्छे खुसी हुनु पऱ्यो भन्ने कुरा हो होइन। हार्ट ब्रेक भएको छ कुनै टाइम
हार्ट ब्रेक
लभ अफेयरमै?
हार्ट ब्रेक अब भएको छ, त्यो त तपाईँको जहाँ लभ हुन्छ त्यहाँ
कुन एजमा?
ब्रेक के अरे पेन पनि हुन्छ जस्तो। कुन एजमा भन्दा नि यस्तै कति होला, जे होस् कलेज टाइमतिर मेबी,
अहिलेभन्दा कति वर्ष अगाडिको कुरा हो?
अहिलेभन्दा यस्तै कति वर्ष सोच्नै पर्ने, 8-9 इयर्स होला।
ओ my God, भनेको अलिक पहिले रहेछ, मुभीमा आउनुभन्दा अगाडिकै कुरा हो यो।
अँ, धेरै अगाडि हो त्यो त।
मुभ अन हुने ट्रिक चाहिँ के छ तपाईँको? किनकि एक्सपिरियन्स गरिसक्नु भएको छ नि त।
मुभ अन हुने ट्रिक खै, I think move on हुनुलाई चाहिँ त्यही हो, नो कम्युनिकेसन, किनकि out of sight out of mind भन्छ नि त, होइन?
या।
सो तपाईँ जति त्यो मान्छेको बारेमा कुराहरू खोतालिराख्नुहुन्छ, जतिसम्म तपाईँ त्यो मान्छेसँग बोल्न खोजिराख्नुहुन्छ, होइन, त्यतिखेरसम्म त्यो दिमागले पनि सोचिरहेको हुन्छ नि त। सो दिमागमा भइरहेपछि अब त्यो मन परेको मान्छे दिमागमा छ भनेपछि त त्यो मुभ अन हुनु त गाह्रै हुन्छ नि त, होइन?
या, टाइम लाग्छ।
सो I think यदि साँच्चै मुभ अन हुनु चाहनुहुन्छ भने चाहिँ I think नबोल्ने, एउटा त्यो डिस्टेन्स मेन्टेन चाहिँ गर्नु नै पर्छ, होइन? अनि डिस्टेन्स मेन्टेन गर्नुपर्छ, अनि मेनली चाहिँ आफूमा आफूलाई फोकस गर्नुपर्छ क्या। आफूलाई फोकस गर्न थालेपछि अनि जस के न के कुरामा भुलिँदै जान्छ नि त। अनि भुलिँदै गएपछि पछि टाइमले चाहिँ सबै नै हिल गरिहाल्छ जस्तो।
तपाईँ एक्टर भइसकेपछि त हुन्छ नि सबैजनाले चिन्न थाल्नुभयो नि त, मलाई लाग्छ उहाँले पनि कामहरू हेर्नुभयो होला। त्यसपछि कनेक्सन भएको थियो, कुरा भएको थियो?
छैन।
कहिले पनि भएन?
छैन।
जे होस् उहाँले हेर्नु त हेरिरहनु भयो होला सायद तपाईँको काम, मुभीहरू होइन, सम्झिनुहुन्छ होला।
सायद हेर्नु।
ओके, कट अफ गर्न सक्ने खुबी चाहिँ कतिको छ? हुन्छ नि केही चिज पनि तपाईँलाई गाह्रो लाग्यो, I can't हुन्छ नि कम्प्रोमाइज here भन्ने भयो भने चाहिँ त्यो चिजहरू कट अफ गर्ने, मान्छे होस् अथवा सिचुएसन,
त्यो चाहिँ पहिला अझ म पहिलातिर चाहिँ एकदमै मलाई केही कुरा होइन, यो चाहिँ हुँदैन भनेपछि चाहिँ म ठ्याक्कै त्यो उ गरिहाल्थेँ जस्तो हुन्छ नि, कट अफ गरिहाल्थेँ।
कट अफ।
तर अहिले चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ मलाई चाहिँ कुनै पनि कुरा लाइक मजाले बुझेर मात्रै त्यो स्टेप लिनु मन लाग्छ जस्तो कि, किनकि अब तपाईँ र म अहिले बोलिराख्दाखेरि त, हामी सँगै बसेर बोल्दाखेरि त कति कुरा हाम्रो मिसकम्युनिकेट भइरहेको हुन्छ, होइन?
हो।
अनि इफ हाम्रो डिस्टेन्स छ अथवा के अरे हामी फेस टु फेस कुरा गरेको छैन भने त त्यसमा झन् त्यो के अरे मिसअन्डरस्ट्यान्डिङ अर मिसकम्युनिकेटेड कुराहरू त कति धेरै हुनसक्छ नि त। सो इभन सिचुएसनहरूमा पनि त्यस्तै नै हो जस्तो लाग्छ। सो अहिले चाहिँ सबै कुरा बुझेर अनि ए ल, यसको यथार्थ चाहिँ यही नै रहेछ र यो चाहिँ मेरो लाइफमा चाहिँ हुँदैन अथवा मलाई चाहिँ यो एनर्जीमा चाहिँ बस्नु मन छैन भन्ने कुरा थाहा पाएपछि चाहिँ अनि त्यसपछि चाहिँ कट अफ।
गर्न चाहिँ सक्नुहुन्छ, गर्नु पनि पर्ने हुन्छ नि त कहिलेकाहीँ।
हजुर, पर्छ। अब कति कुराहरू कस्तो भन्दाखेरि त्यो कुरा फेरि नराम्रै हो भन्ने पनि हुँदैन। It's just that तपाईँको लाइफसँग अलाइन हुँदैन भने किन किन जबरजस्ती कतिसम्म चाहिँ तपाईँले हुन्छ नि, लाइक जस्तो अब तपाईँलाई पिङ्क कलर मन नै पर्दैन भने तपाईँ होइन सबैले लगाउँछ भनेपछि त्यो जबरजस्ती कतिसम्म चाहिँ लाउनुहुन्छ क्या, होइन?
किनकि तपाईँलाई मनै परेको छैन।
मनै परेको छैन भने त होइन ठिक छ, बरु म ग्रिनै लाउँछु अथवा ब्ल्याक लगाउँछु भन्ने त्यो चोइसेस त हुन्छ नि त।
के भन्छ, अरूको चोइसमा कतिसम्म चल्न सकिन्छ र भन्ने पनि हो नि त, होइन?
हजुर,
ओके, कट अफ गर्न सक्ने, मुभ अन गर्न सक्ने ती सबै चिजहरू चाहिँ तपाईँमा हुन्छ नि डेभलप भइसकेका पनि छन्, हुन्छ नि सिचुएसनले पनि बनाउँदै जान्छ जस्तो लाग्छ कतिपय कुराहरू चाहिँ, होइन?
सरी, हजुर।
मैले अघि फर्स्ट लभको कुरा जोडेँ होइन, तर एउटा क्वेसन यसमा एड गर्न मन लागिहाल्यो कि जस्तो त्यो लभ एउटा फेजमा यस्तो हुन्छ कि मेरो संसार नै यही हो, ओहो अब यसैसँग बिहे हुन्छ, यसैसँग मेरो लाइफ सेटल हुन्छ भन्ने खालको इमेजिनेसनहरू पनि भइसकेको हुन्छ कि मान्छेमा। त्यो फेज आउँदो रहेछ कि रहन्छ लभमा?
त्यो त आउँछ नि, त्यो त झन् यङ यङ लभमा अझै त्यो धेरै आउँछ जस्तो कि, किन त्यतिखेर बुझेकै हुँदैन, त्यो कुराहरूको इन्टेन्सिटी नै बुझेको हुँदैन।
या, थाहा नै हुँदैन।
अनि त्यसै त हो नि त, भर्खर भर्खर अझ भर्खर भर्खर त्यो स्कुलको लभहरूमा त तिमीलाई नै बिहे गर्ने हो यताउता,
बिहे गरेर बच्चा पाएर फ्यामिली बनाएको सबै इमेजिनेसन।
बच्चाको नाम सोचेर, होइन? त्यो त I think एकदमै त्यो कमन कुरा हो। अनि त्यो चाहिँ त्यस्तो कमिटमेन्ट चाहिँ जब तपाईँ सानो हुनुहुन्छ त्यतिखेर चाहिँ त्यो लिनु चाहिँ सजिलो छ, तर जति तपाईँ ठुलो हुनुभयो त्यो कमिटमेन्ट भनेको चाहिँ झन् ठुलो कुरा हो भन्ने बुझ्छ नि त, होइन?
गाह्रो हो।
अनि सो त्यो त त्यसरी सोचिन्थ्यो।
रेस्पोन्सिबल हुन पर्यो होइन, त्यो धेरै कुराको रेस्पोन्सिबिलिटी लिन सक्ने सक्षम चाहिँ हुन पर्यो जस्तो लाग्छ। म्यारेज भनेको त त्यो हो नि त, एकजनालाई मात्र खुसी बनाएर भएन, त्यहाँ धेरै हुन्छ नि फ्यामिली मेम्बर, हरेक फ्यामिली मेम्बरको खुसीलाई पनि सोचिदिनु पर्ने एउटा सम्बन्ध हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो नि।
सो हामी बुझ्दै जान्छौँ पहिला, तर सुरुमा चाहिँ थाहै हुँदैन फेरि जो मान्छे मन पऱ्यो त्यो मान्छे संसार हो, यसोसँग बिहे हुन्छ, हुन्छ नि, यसोसँग बच्चा हुन्छ टाइपको थट त्यो सबैजनालाई आउने रहेछ कि हुन्छ नि, बाई नेचुरल नै आउने होला जस्तो लाग्यो मलाई होइन। कुनै फेजमा बिहे नै गर्छु भन्ने मोमेन्टमा पुग्नु भएको थियो?
छैन।
त्यस्तो चाहिँ छैन।
छैन।
ओके, अहिले पनि अफकोर्स छैन होला। त्यो एउटा इन्फ्याचुएसन हुने टाइममा चाहिँ थियो कि भनेर जस्ट मैले क्वेसन एड गरेको है।
हजुर हजुर, अँ।
ओके, तपाईँले एउटा क्लिप हेरेको थिएँ मैले होइन, त्यहाँ भन्नुभएको थियो एट the and मान्छेले खोज्ने भनेको चाहिँ खुसी र शान्ति नै रहेछ भनेर। अनि जस्तो यो एजमा पनि तपाईँले ती चिजहरू फेस गरिसक्नु भएको छ अथवा फिल गरिसक्नु भएको रहेछ भन्ने मलाई लागेको कि जस्तो कस्तो कस्तो सिचुएसनले चाहिँ तपाईँलाई ओहो मलाई शान्ति चाहिने रहेछ अथवा खुसी त चाहिन्छ नै होइन, मेन कुरा हामीलाई शान्ति कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ के सिनारीहरूले चाहिँ हुन्छ नि फिल गराउने हो जस्तो लाग्छ कि कस्तो सिचुएसनले चाहिँ ती चिजहरू महसुस गराउँदो रहेछ?
हजुर। खै यो कुरा चाहिँ ठ्याक्कै अब यो टाइम लाइनदेखि फिल भएको भन्दा पनि म चाहिँ क्वाइट अर्ली एजदेखि नै जस मलाई चाहिँ थाहा थियो कि यो जति पनि छ यो हुन्छ नि यो वर्ल्डली थिङ्सहरू चाहिँ यो भनेको चाहिँ just a medium for your happiness भन्ने कुरा चाहिँ मैले एकदमै अर्ली एजमै बुझिसकेको थिएँ कि। अब त्यो चाहिँ कसरी बुझेँ, के कुराले हिट गर्यो त्यो चाहिँ ठ्याक्कै थाहा छैन होइन, तर त्यतिखेरदेखि नै मलाई थाहा थियो यो अहिले जे पनि भइरहेको छ, जे जे अब किन्नु मन लाग्छ सामानहरू यताउता, यो भनेको यो सर्ट टर्म कुराहरू हो होइन।
सर्ट पिरियडको लागि।
खास मेन लाइफको तपाईँको अर्थ अथवा हुन्छ नि चाहिने एउटा व्यक्तिलाई चाहिने कुरा चाहिँ खास योहरू होइन होइन, त्योभन्दा धेरै माथि छ, धेरै ठुलो छ जस्तो लाग्छ। अनि खै त्यो चाहिँ मलाई पहिलेदेखि नै त्यस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ, अनि I think त्यही कुरामा नै म स्ट्यान्ड बाई गर्छु जस्तो।
ओके, अब हामी एउटा सेगमेन्टमा जाउँ होइन। यो सेगमेन्टमा फर्स्टमा तपाईँले क्विक आन्सर दिनुहोला। तपाईँ एकदमै अब्सेस्ड हुनुभएको सोसल मिडिया ट्रेन्ड रिलहरूमा नर्मली के हेर्नुहुन्छ?
के अरे म खासै त्यस्तो ट्रेन्ड ऊहरू फलो गरिराख्ने अथवा ऊ गर्ने त गर्दिनँ। इनफ्याक्ट मेरो साथीहरूले पनि बेला बेलामा अब रिल पठाउने, आजकल त त्यही नै हो नि त होइन, आजकल त हो एक्ज्याक्टली।
एकदमै गुड मर्निङ भन्दा पहिला रिल आइसकेको हुन्छ होइन,
अनि तँ मैले पठाएको रिलै हेर्दिनँ भनेर त्यस्तो भनिरहन्छ कि मलाई साथीहरूले हुन्छ नि।
कम्प्लेन गरेर हुन्छ।
अनि टिकटक हेर्न त्यहाँ यो पठाएको छु अथवा टिकटक हेर्न त्यहाँ कति धेरै छ यस्तोहरू लाइक रमाइलो रिलहरू स्टफ लाइक that. म चाहिँ ठिक छ तेरो रिल हेर्न मलाई आधी घन्टा छुट्याएर राख्नुपर्छ, त्यति धेरै हुन्छ कि हुन्छ नि। अनि सो म चाहिँ त्यस्तो गर्दिनँ, तर I think मैले ट्रेन्ड एकदमै कन्ज्युम गरेको भनेको चाहिँ I think मुकबाङको होला। मुकबाङ भने थाहा छ तपाईँलाई? मुकबाङ भनेको चाहिँ त्यो अब सुन्दा चाहिँ अब नहेर्नेहरूलाई चाहिँ कस्तो स्टुपिड लाग्छ जस्तो होइन, तर
म त मुख बाङ्गो भने जस्तो सुनिरहेको।
होइन मुकबाङ भनेको चाहिँ बेसिकली तपाईँको के अरे इटिङ भिडियोजहरू हो क्या, खाएको भिडियोजहरू, फुड रिलेटेड कन्टेन्टहरू चाहिँ त्यो चाहिँ मैले एकदमै धेरै कन्ज्युम गर्थेँ।
ए ओके, फुडवाला related.
अनि स्पेसली त्यो ASMR भन्ने हुन्छ होइन, अनि त्योहरू चाहिँ एक टाइम चाहिँ मलाई त्यो नहेरिकन निन्द्रै नलाग्ने त्यस्तो चाहिँ भएको।
Oh my God, obsessed एकदमै। ओ my God, म त कति पछि परेको रहेछु त है, यो चिजहरू त थाहा नै छैन रहेछ।
त्यही होला सायद।
अहिलेसम्म तपाईँले हेर्नुभएको एकदमै फनी ट्रोल चाहिँ?
Funny troll, I think funny रिल्सहरू त बेला बेलामा आइ नै रहेको हुन्छ, त्यस्तो ठ्याक्कै यो भनेर चाहिँ अहिले ठ्याक्कै याद आएन, तर बेला बेलामा हुन्छ एउटा रिल हेरेर हाँसेको हाँसे हाँसेको हाँसे त्यस्तो चाहिँ हुन्छ।
एक्ज्याक्टली, म त आफै यति लाउड हाँसेर हुन्छु कहिलेकाहीँ चाहिँ। रिलहरूमा चाहिँ लास्टै नै फन हुन्छ है। तपाईँको लाइफको biggest fear?
Biggest fear I think त्यस्तो केही छैन मेरो।
छैन है। ओके, आफ्नो पास्टको बारेमा गुगलबाट के हटाउन मिल्यो भने चाहिँ के हटाउनुहुन्छ?
गुगलबाट
अथवा न्युज पोर्टलबाट
खै त्यस्तो हटाउनै पर्ने त
के आएको छ कि छैन? आफूलाई चित्त नबुझेको हुन्छ नि,
त्यस्तो त छैन, त्यो हटाउनै पर्ने चाहिँ छैन।
चित्त नबुझेको चाहिँ केही पनि छैन है। ओके, करियरमा अगाडि बढ्दै जाँदाखेरि कहिले पनि पिछा नछोडेको एउटा कुरा,
पिछा नछोडेको कुरा
यो कुराले चाहिँ कहिले पनि छोड्दैन अथवा यो चिज चाहिँ किन सोधिन्छ अथवा किन आइरहेको छ भन्ने खालको हुन्छ नि प्रसङ्ग,
क्वेसन कि
क्वेसन पनि हुनसक्छ।
पिछै नछोड्ने, त्यस्तो पिछै नछोड्ने त पिछै नछोड्ने त होइन, तर I think एकदमै मोस्टली मलाई जुनै पनि अब कन्भर्सेसनहरूमा लाइक कुरा आइराख्ने भनेको चाहिँ I think के अरे जोडीको कुरामा अथवा लाइक हुन्छ नि पेयरिङहरू, अब मैले काम गर्ने एक्टरहरूसँग अब काम गरेपछि त्यो पेयरिङ मन पराइदिनुहुन्छ, अनि अब जोसँग काम गरेको छु उहीँसँग पेयरिङ गरेर त्यो क्वेसन्सहरू आउने, अनि मोस्टली अब सबैलाई थाहा भए जसरी नै I think PM जोडी सबैले नै मन पराउनुहुन्छ नि त। सो I think त्यो क्वेसन चाहिँ आइरहेको हुन्छ।
अलवेज सोधि नै हुन्छ है। मैले इभन यसको आन्सर पनि त्यही नै एक्सपेक्ट गरेको थिएँ अनेस्टली स्पिकिङ।
त्यही नै होला, अरू त खासै त्यस्तो केही छैन।
ओके, आफूभन्दा सानोसँग अट्र्याक्सन भएको छ?
छैन।
ओके, कुनै प्रोजेक्ट गरेर पछुताउनु भएको छ?
पछुताउनु भन्दा पनि रिग्रेट चाहिँ होइन, तर आफ्नो काम हेर्दाखेरि चाहिँ धेरैचोटि अब मैले सायद यसरी गर्नुपर्ने थियो हुन्छ नि, अझै बेटर हुनसक्थ्यो, त्यो चाहिँ फिल हुन्छ।
रिग्रेट? बेटर गर्न सक्थेँ भन्ने चाहिँ हुन्छ।
या
ओके, म केही सिचुएसनहरू दिन्छु, इफ यस्तो सिचुएसन आयो भने चाहिँ के गर्नुहुन्छ भन्नु है त। एउटा कुनै सुपर पावर पाउनुभयो भने चाहिँ आफ्नो लाइफमा के परिवर्तन गर्नुहुन्छ?
सुपर पावर के परिवर्तन गर्ने
करियरमै पनि
करियरमा पनि? ए करियरमा त्यो त I think like internationally एकदमै रिनाउन, एकदमै लुक्ड आफ्टर एक्टर भनेर चिनिन चाहन्थेँ।
वा ओभरअल लाइफमा, World wide.
हजुर।
ओके, फेरि एक्ससँग जम्काभेट भयो भने चाहिँ के गर्नुहुन्छ? कि भएको छ कहिले?
खै खै हाई हेलो भन्थ्यो होला त्यस्तो।
सायद बोल्दै नबोल्ने भन्ने त हुँदैन।
त्यस्तो पनि होइन।
आफ्नो पार्टनरलाई अरूसँग रेड ह्यान्ड भेट्नुभयो भने चाहिँ के गर्नुहुन्छ त्यो सिचुएसनमा?
त्यस्तो त्यो भेट्यो त्यस्तो भयो भने चाहिँ I think म के पनि नै भन्दिनँ, लाइक त्यसपछि चाहिँ कुनै पनि फर्ममा त्यो कहिले पनि कम्युनिकेटै गर्दिनँ जस्तो लाग्छ।
अभोइड गर्ने, अघि भने जस्तो कट अफ गर्ने, हिँड्ने,
अब त्यो त कट अफै गर्ने सिचुएसन नै हो। अब त्योभन्दा अब त्यसपछि त के बोल्ने सोध्ने आन्सर दिने कुरा नै बस्दैन जस्तो लाग्छ।
नो एक्सप्लेनेसन, नो के भन्छ कम्प्लेन भने जस्तो होइन, केही पनि गुनासो नै भएन त्यहाँनिर चाहिँ।
अब के चाहिँ गुनासो कुरै सक्यो।
एक्ज्याक्टली। ओके, तपाईँले काम गरिसक्नु भएको एक्टर सौगात मल्ल र हाम्रो उसँग सलिनमान बनियासँग तपाईँले काम गर्नुभयो, उहाँहरू दुवैजनाले डेटको प्रस्ताव राख्नुभयो भने चाहिँ दुईजनामध्ये एकजना कसलाई चुज गर्नुहुन्छ?
हजुर। ओहो, सौगात दाई त
दाइ नै होला।
दाई नै हो, प्लस दाई त मैले एकदमै रेस्पेक्ट गर्ने एक्टर र इन्डिभिजुअल हो होइन। अनि सो त्यसरी त कहिले पनि हेर्न सकिँदैन, अनि त्यो ऊ नै हुँदैन। अनि सलिनसँग नि अब मैले फर्स्ट मुभी नै उसँग गरेँ होइन, यात्रा। अनि हामीले भनौँ न हाम्रो सुट नै 100 डेज भएको थियो, अनि त्योभन्दा अगाडि वर्कसप अलमोस्ट 2 मन्थ्स भयो। सो उसलाई चिन्नलाई लामो समय पाएँ मैले। अनि त्यो पाउँदाखेरि चाहिँ ऊ चाहिँ एकदमै गुड ह्युमन बिइङ होइन, एकदमै राम्रो छ, एकदमै हेल्पफुल छ, तर उसलाई कहिले पनि त्यसरी चाहिँ हेर्न सकिनँ। सो I think हजुर
दुवैजनालाई रिजेक्ट हानिदिने हो डेटको लागि चाहिँ।
हजुर
यत्तिकै ब्युटिफुल बन्डिङ छ भन्ने कुरा हो होइन।
हजुर हजुर।
ओके, तपाईँ अहिले घर जाँदाखेरि ठ्याक्कै तपाईँलाई कोही माग्न आइरहेको रहेछ र मम्मी बुबाले ल बिहे गर्नै पर्छ भन्नुभयो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
म त्यस्तो त गर्नु त हुन्न, तर if Hypothetically त्यस्तो भयो भने म चाहिँ भागिदिन्थेँ।
Just imagine it. Yeah, भागिदिन्थे?
म त्यो डिलै गर्न सक्दिनँ जस्तै।
Okay, I'm not ready for that होइन। ओके, म केही नामहरू लिन्छु, उहाँहरूसँग तपाईँले प्राइभेट टाइम स्पेन्ड गर्ने एउटा अपर्च्युनिटी पाउनुभयो भने चाहिँ कुन सिनारीमा र कसरी गर्न चाहनुहुन्छ त्यो चाहिँ भन्नु है त। Pradeep Khadka.
Pradeep Khadka I think मुभीको सुटमा।
Private time spend गर्ने मौका पाउनुभयो जहाँ चाहिँ तपाईँहरू दुईजना मात्र हुनुहुन्छ
ए प्राइभेट टाइम, ए स्क्रिप्ट रिडिङ।
हो र त्यो बाहेक उहाँबाट जान्न मन लागेको कुराहरू केही छ कि?
I think अब स्क्रिप्ट रिडिङमा बसेपछि त्यो क्याजुअल कन्भर्सेसन्सहरू पनि भइ नै हाल्छ जस्तो।
ओके, पल्सा
उहाँसँग त अब काम गरि नै रह हुन्छ है, सो प्राइभेट स्पेसमा भेट्नु पऱ्यो पनि
कसरी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ?
कसरी टाइम स्पेन्ड गर्नु, I think उहाँसँग डान्स क्लासमा चाहिँ भेट्न चाहन्छु, किनकि उहाँले मलाई सेयर गर्नुभएको थियो कि उहाँ पनि पहिला के अरे पहिल्यैदेखि एकदमै त्यो डान्स गर्ने हुनुहुन्न थियो, तर पछि काम गर्दा गर्दै नै सिक्नुभयो नि। अहिले त I think like हाम्रो कामहरूमा सँगै काम गर्दाखेरि नि उहाँले एकैछिनमा क्याच गर्नुहुन्छ क्या स्टेप्सहरू, अनि मजाले नै गरिदिनुहुन्छ कि। सो त्यो लेभल अफ त्यो डान्सप्रतिको त्यो कन्फिडेन्स चाहिँ I think उहाँबाट सिक्न चाहन्छु होला।
सो त्यो टाइम चाहिँ त्यसरी युज गर्न चाहनुहुन्छ होइन?
हजुर।
ओके, धीरज मगर।
धीरज मगर।
मलाई लाग्छ क्याजुअल मिटिङ्सहरू भइरहन्छ जस्तो लाग्छ मलाई, हो धीरजीसँग कि के हो?
क्याजुअल भन्दा नि ग्रुप सेटिङमा भेट भइरहेको।
मैले अनानिकतिरहरू देखिरहेको थिएँ।
हजुर हजुर, अँ त्यो भइरहेको हुन्छ।
झनेको राम्रो फ्रेन्डसिप छ होइन?
अँ जस भेट भइरहेको हुन्छ, चिनिरहेको हुन्छ। I think उसँग म हेयर मेकओभरको लागि जान्छु।
ओके, अनमोल केसी।
I think उसँग चाहिँ उसले ऊ कृष्ण भगवान्को भक्त हो भनेर।
हो हो, भनिरहनु भएको हुन्छ।
हजुर, अँ सो I think उसको कसरी चाहिँ ऊ कृष्ण भगवान्प्रति उसको अट्र्याक्सन भयो, I think त्यो कुराहरू बुझ्नलाई चाहिँ त्यसरी चाहिँ स्पेन्ड गर्छ होला सायद।
अट्र्याक्सन भयो होइन, त्यो खालको कन्भर्सेसन हुन्छ होइन? Okay, last one, Nazir Hussain.
Nazir दाईसँग चाहिँ दाईले एकदमै मिठो पोएमहरू लेख्नुहुन्छ क्या।
हो हो हो।
अनि सो I think त्यही कसरी चाहिँ दाईको पोएमको हुन त दाईले कति कुराहरू सेयर गर्नुभएको छ मसँग होइन, अगस्त्यको सुटमा हामी सँगै थियौँ। अनि सो दाईसँग चाहिँ दाईको इन्सपिरेसनहरू के हुन्छ, कसरी लेख्नुहुन्छ, त्योहरू बुझ्न चाहन्थ्यो होला।
ओके, हामी महाभोजको रिलिजको छेकमा यो कुराकानी गर्ने अपर्च्युनिटी मिलिरहेछ होइन? यो चाहिँ सेकेन्ड टाइम हो मेरो तपाईँसँग। सो महाभोजमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ? अडियन्सले चाहिँ मलिकालाई चाहिँ कस्तो हिसाबमा हेर्न पाउनुहुन्छ?
मेरो क्यारेक्टर चाहिँ ऊ चाहिँ एकदमै इनोसेन्ट क्यारेक्टर छ, एकदम इनोसेन्ट छ र एकदमै नर्मल एउटा गाउँको एउटा सहकारीमा काम गरिरहेको इन्डिभिजुअल हो होइन। अनि ऊ चाहिँ एकदमै एकदमै अनेस्ट, एकदमै डिसिप्लिन आफ्नो कामप्रति, आफ्नो वरिपरि मान्छेहरूप्रति, एकदमै इनोसेन्ट छ ऊ।
सोझी
एकदमै धेरै उसलाई केही त्यो सोचेर बोल्नु आउँदैन, धेरै उ गर्नु आउँदैन होइन। उसलाई जे काम अडाएको छ उसले त्यो नसोधिकन इफ उसले कसैलाई ट्रस्ट गर्छ भने चाहिँ उहाँहरूले अडाउनु भएको काम अथवा केही भन्नुभएको छ भने उसले चाहिँ त्यो ट्रस्टलाई रेस्पेक्ट गरेर नै त्यो डबल क्वेसन नगरी गर्ने इन्डिभिजुअल हो होइन।
गर्छ।
अनि सायद त्यस्तै त्यस्तै धेरै अब भन्नु मिलेन होइन अहिले, त्यसरी नै चिनौँ न उसलाई अहिलेको लागि।
ओके, सहकारीको पनि धेरै नै चर्चा हुन थाल्यो है देशमा, र तपाईँ पनि सहकारीमै काम गर्ने त्यो एउटा स्टाफको रूपमा आउनुहुन्छ होइन?
हजुर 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 हजुर।
ओके, सहकारी भन्दाखेरि फाइनेन्सको कुरा जोड्न मन लाग्यो। लाइफमा कुनै टाइम फाइनेन्सियल क्राइसिस फेस गर्नुभएको छ कि छैन?
मैले
हामीले हेर्दा त छैन जस्तो लाग्छ, तर हुनसक्छ।
अँ छ नि, कहिले हो, जस्ट कपाल अफ इयर्स ब्याकको कुरा होला, त्यतिखेर ब्रोक भएको थियो।
ए हो।
ब्रोक भएको थिएँ, broke as in like financially broke. अनि त्यो बेला चाहिँ अब त्यस्तो ऊ भन्दा पनि जस्ट लाइक कति ठाउँमा पेमेन्टहरू अड्किरहेको हुन्छ नि त, सो त्यो कारणले चाहिँ त्यस्तो भएको थियो। अनि त्यतिखेर चाहिँ म साथीहरूलाई मागेर ऊ गरिरहेको थिएँ जस्तो।
फेरि आफैले कमाउन थाल्नुभयो भने घरमा माग्न मन लाग्दैन है, किनकि आफ्नो व्यवहार चाहिँ आफैले मिलाउनुपर्छ भन्ने खालको सोच।
अँ हो, अनि घरमा माग्ने भने त बरु साथीलाई मागेर अनि आएपछि दिइदिने जस्तो।
एक्ज्याक्टली। आफ्नो केही कुराले अथवा आफ्नो केही विकनेसले फ्यामिलीमा तनाव हुन्छ है भनेर कतिको कुरा लुकाउने बानी छ?
अँ त्यस्तो चाहिँ म लुकाइ नै रहेको हुन्छु, लाइक इभन if त्यो अब यही फाइनेन्सकै कुरामा नि इफ मलाई ऊ परिरहेछ भने म चाहिँ भन्नु खोज्दिनँ कि, हुन्छ नि किन यत्तिकै त्यो ऊ गराउने भनेर। अनि कामको विषयहरूमा पनि म अब कस्तो हुन्छ भन्दाखेरि कामको अफर्स त कति आउँछ तर सबै गरिँदैन, सबै सक्सेस हुँदैन नि त होइन।
हो हो।
सो त्योमा हुँदा नि पहिला चाहिँ अब मैले सबै सेयर गर्थेँ कि मम्मीलाई, इनफ्याक्ट मम्मीले नै कति मलाई हेल्प गर्नुहुन्थ्यो हुन्छ नि। अनि त्यो टाइममा चाहिँ अब ए अनि अस्ति त यो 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 अफर आएको थियो, खै त के भएन त्यो भनेर चाहिँ सोध्नुहुन्छ।
गरेनौ?
अनि त्यो सोद्धा मैले भएन भन्दाखेरि चाहिँ अलिकति नराम्रो लागेको जस्तो देख्छु क्या मैले उहाँको फेसमा। अनि अब उहाँलाई नराम्रो लागेको देखेर मलाई पनि नराम्रो लाग्ने कि ए अँ है साँच्ची त्यो काम भएन भन्ने जस्तो। अनि आजकल चाहिँ काम फिक्स भएर ल हुन्छ यो फाइनल हो भन्ने सबै कुरा मिल्यो भनेपछि अनि बल्ल चाहिँ अँ यो काम चाहिँ मिलेको छ है भनेर त्यो भएपछि उहाँहरूलाई पनि त्यो एउटा एक्साइटमेन्ट हुन्छ अनि त्यो फुलफिल हुन्छ जस्तो कि।
ढुक्क भयो। जस्तो कुनै काम भएन भन्ने इस्युमा चाहिँ के हुन्छ होला भने, जस्तो सेकेन्ड पार्टीले नै रिजेक्ट गर्यो कि मेरो बच्चालाई अथवा मेरो छोराछोरीलाई भने जस्तो सोच्नुहुन्छ होला जस्तो लाग्छ कि मम बुवाले, जब कि हामी नै इन्ट्रेस्टेड नभएर नगरेको कामहरू पनि हुन्छ नि त कति।
अँ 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 अँ
त्यो साइडबाट चाहिँ कहिले पनि सोच्नुहुन्न मेरै बच्चाले दुःख पायो कि भन्ने नै हुन्छ जस्तो लाग्छ कि आमा बुवाहरूलाई चाहिँ।
अँ
I don't know कस्तो खालको इमोसनल अट्याचमेन्ट हुन्छ है त्यो, के भन्छ एउटा आफ्नो बडीको पार्ट नै हो नि त हुन त बच्चा भनेको त सायद।
अँ त्यही भएर चाहिँ म चाहिँ आजकल चाहिँ त्यसरी डिल गर्छु जस्तो।
ओके, आफूले कमाउन थालेपछि आफ्नो लभड वान्सलाई, चाहे त्यो मम होस्, ड्याड होस् अथवा तपाईँको पार्टनर होस् होइन, गिफ्ट दिने पनि एउटा हाम्रो त्यो मुड हुन्छ कि होइन, त्यो चाहिँ कतिको बानी छ तपाईँको?
गिफ्ट अब म चाहिँ कस्तो छ भन्दाखेरि अब इफ म कहीँ के सामानहरू लिइरहेको छु अनि ठ्याक्क अब केही कुरा चाहिँ मेरो साथीलाई चाहिरहेको अथवा घरमा चाहिरहेको छ भने चाहिँ म किनिहाल्छु जस्तो कि। अनि त्यो सानो सानो त्योहरू चाहिँ दिइ नै रहेको हुन्छ जस्तो कि। अब त्यो डेफिनेटली अब बर्थडेजहरूतिर यताउता त्यतिखेर चाहिँ गिफ्टहरू चाहिँ दिने हुन्छ, तर यतिकै पनि मलाई चाहिँ के कुराले सम्झना आयो भने चाहिँ म चाहिँ त्यसरी चाहिँ लिएर चाहिँ त्यो सानो सानो गिफ्टहरू चाहिँ दिइरहेको हुन्छु जस्तो कि।
सम्झि नै रहन्छ भनेको त्यो केही चिज देख्यो भने ए उहाँलाई चाहिन्छ अथवा उसलाई चाहिन्छ भन्ने खालको चाहिँ त्यो माइन्डसेट चाहिँ भइराख्ने रहेछ।
अँ अँ अनि त्यसरी चाहिँ लिन्छु जस्तो। अँ
भनेको अरूको बारेमा पनि धेरै सोच्ने बानी चाहिँ रहेछ।
त्यो ठ्याक्कै याद आउँछ अनि याद आउँदा यो लिने जस्तो।
खर्चालु नेचर कतिको छ? मन्थली बेसिसमा क्यालकुलेट गऱ्यो भने चाहिँ तपाईँको खर्च कति जति हुन्छ?
अब यस्तो हेर्दाखेरि खासै केहीमा ऊ खर्च गरे जस्तो लाग्दैन है, तर पनि खर्च चाहिँ भइरहेको हुन्छ। I think त्यो चाहिँ सबैको नै कुरा है।
exactly, सबैको हो, तर कुन स्केलमा?
तर मेरो चाहिँ मेजर खर्च हुने भनेको नै फुडमा नै हो जस्तो लाग्छ। फुड र ट्राभलमा होला मेजर खर्च हुने, नत्र
ट्राभल चाहिँ कहाँ गर्नुहुन्छ?
travel as in like even like यताउता ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसन र फुडमै होला।
transport. ओके।
किनकि अरू अब खासै त्यस्तो कपडाहरू पनि किनी चाहिँ रहेको हुन्छ, तर त्यति पनि किन्दिनँ जस्तो क्या।
किन्नु पनि पर्दैन होला, कोल्याबमै चल्छ होइन र ड्रेसहरू त, वार्ड्रोबहरू त।
अब कसैको लागि इभेन्टहरूको लागि चाहिँ अब त्यो गर्नैपर्छ, किनकि साध्यै हुँदैन होइन। अब कतिवटा चाहिँ किन्ने, अनि प्लस फेरि अब एकचोटि लगाइसकेको कपडा हुन त रिपिट गर्दा केही पनि नै हुँदैन, तर पनि अब त्यस्तै त हो त होइन।
हो, एकचोटि लाउनलाई
आफूलाई पनि एभ्री टाइम अलिकति नयाँ के न्यू लगाउनु मन लाग्छ नि त होइन।
स्टाइल।
सो त्यो हुँदाखेरि चाहिँ त्यो कोलाबोरेसन गर्दाखेरि चाहिँ सजिलो चाहिँ हुन्छ। तर एट the same time कतिचोटि चाहिँ फेरि त्यो एउटा प्रोसेसै हुन्छ नि त, भन्नु पऱ्यो, माग्नु पऱ्यो, अनि त्यसपछि अब अरू लाइक त्यसरी लिएर आउँदाखेरि, कपडा लिएर आउँदाखेरि झन् कस्तो कन्सियस हुन्छ नि त होइन, कुनै पनि वेयरमा फोहोर नहोस् अथवा नबिग्रोस् भन्ने त्यो एउटा एक्स्ट्रा त्यो टेन्सन चाहिँ भइरहेको छ जस्तो कि।
केयर गरिदिनुपर्छ भनेर। हो हो।
अनि कतिचोटि चाहिँ अब जस्तो सानोतिनो ठाउँ लाइक सानोतिनो इभेन्टहरू छ अनि मसँग आफ्नै कपडा भइहाल्छ भने चाहिँ बरु म आफ्नै नै लगाउँछु जस्तो, त्यो टेन्सनै भएन जस्तो कि, त्यस्तो नि भइरहन्छ।
बिग्रे पनि बिग्रोस् टाइपको कन्फिडेन्ट हुने
अँ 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 आफ्नो भएपछि त मतलबै भएन नि त होइन। त्यो वेमा चाहिँ अँ
त्यस्तै नै हुँदो रहेछ धेरै चिजमा होइन। ओके, एउटा क्वेसन, गाडी किन किन्नु भएन? किनकि तपाईँले जुन हिसाबमा काम गर्नुभयो, जुन हिसाबमा कमाउनु भयो हुन्छ नि, तपाईँले गाडी किन्न सक्नुहुन्छ हुन्थ्यो, किन इन्ट्रेस्ट भएन?
इन्ट्रेस्ट भएन भन्दा पनि कस्तो भन्दाखेरि अब फर्स्ट थिङ त मलाई ड्राइभ गर्ने आउँदैन होइन, सो त्यो सिक्नुपर्ने छ डेफिनेटली होइन।
सिक्ने नि त त्यो त।
अनि सेकेन्ड थिङ चाहिँ अब कस्तो भन्दाखेरि हुन त अहिले के अरे त्यो इन्स्टलमेन्टहरूमा पनि त्यो हुन्छ होइन, इएमआई त्यो तिर्ने त्यो सबै फेसिलिटीहरू छ, तर पनि कहिले पनि अब त्यो आँटिएन भनौँ न, तर चाहिने चाहिँ चाहिने नै छ जस्तो।
इएमआई तिरेर पनि हुन्छ। आवश्यक। र भनेको मैले तपाईँको इन्कम जुन हिसाबमा आउँछ त्यो हिसाबमा पनि भ्याउँछ पनि होला जस्तो लागेको है मलाई एज एन अडियन्स भने कि, किनभने भर्खर भर्खर काम गरिरहेकोहरू पनि कतिजना हुनुहुन्छ जो चाहिँ गाडी चढिसक्नु भएको छ नि त।
अब हजुर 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 हजुर।
सो मैले यो प्रसङ्ग चाहिँ यहाँ जोडेँ।
त्यही अब के अरे कति कुराहरू मिलाउनु पनि पर्छ नि त होइन। अब सायद अब म इन्डिभिजुअल, मलाई मात्रै, मेरो मात्रै के अरे खर्चको लागि युज हुने मेरो इन्कम हो भने चाहिँ त्यो मजाले नै पुग्छ। तर आफूलाई मात्रै नभएर अरू पनि धेरै कुरा रेस्पोन्सिबिलिटीहरू हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ कति कुराहरू चाहिँ त्यो रन गर्दाखेरि नै त्यहाँ पनि युज हुन्छ नि त।
हो हो,
सो त्यो भएर त्यो एउटा के अरे सेभिङ हुनु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ अब।
कम हुन्छ भनौँ न सबै रेस्पोन्सिबिलिटीहरू पुरा गर्दाखेरि हुन्छ नि।
अँ अँ अँ
फ्यामिलीको पनि केही पार्टहरू तपाईँले हेर्नुहुन्छ फाइनेन्सियली?
अँ, त्यही कुराले गर्दाखेरि नै त्यो आउने र गर्ने ठिकै ठिकै जस्तो हुन्छ।
जाने बराबरै जस्तो भएर हुन्छ। तर एटलिस्ट हामी खुसी हुनुपर्छ, हामी एउटा प्लेटफर्ममा छौँ जहाँ हामीले काम गर्न पाइरहेछौँ, आफूले सोचेको कुरा हुन्छ नि पुरा गर्न पाइरहेछौँ, भनेको लाउन पाइरहेछौँ, खान पाइरहेछौँ, त्यो पनि एउटा ब्लेसिङ हो नि त होइन।
अँ हो नि।
किनकि त्यही चिजमा नै खुसी हुनुपर्छ जस्तो लाग्छ। मैले सबै चिज बुझ्दाखेरि हुन्छ नि तपाईँ त्यस्तो ओभर एम्बिसियस मान्छे पनि हो जस्तो लागेन कि है। त्यो एम्बिसन भन्ने चिज कहिले पनि हाइली एम्बिसियस हुनु भएन।
I think ambitious म भएको भनेको खालि मेरो काममा मात्रै होला, अरू बिसाइड त्यो चाहिँ खासै अरू कुराहरूमा मलाई यही चाहिन्छ अरू यत्तिको यस्तो यस्तो भन्ने चाहिँ खासै त्यो छैन जस्तो कि। जति छ लाइक खुसी नै छु जस्तो लाग्छ मलाई।
It's okay.
अँ
सायद त्यो नै सन्तुष्टि हो र त्यसले नै खुसी दिन्छ, शान्ति दिन्छ लाइफमा। ओके, हामीले रमाइलो कुराकानी गऱ्यौँ, अलिकति टची कुराहरू पनि भयो होला होइन, सबै चिजहरू मजा आयो। सो महाभोज 15 गतेदेखि रिलिज हुँदैछ, म एकदमै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much.
महाभोजको बारेमा केही भन्न बाँकी छ अडियन्सलाई? हुन त जहाँ गए पनि त्यही नै कुरा भएर होला है अहिले त।
हजुर हजुर। महाभोज अहिले अब ट्रेलर टिजरहरू हेरिसक्नुभयो भने चाहिँ उहाँले थाहा पाउनुहुन्छ कि यो चाहिँ सहकारी संस्था, सहकारी पीडितको विषयलाई उठाएर बनाइएको चलचित्र हो होइन। अनि यो अहिले अनगोइङ हाम्रो इस्यु अनगोइङ सिनेरियो हो होइन।
सिनारियो।
अनि सो त्यो कुराहरूलाई आधार बनाएर मुभी बनाएको छ होइन। अनि त्यसमा अब डेफिनेटली इन्टरटेनमेन्टको फ्याक्टरहरू त छ, तर इन्टरटेनमेन्ट सँगसँगै तपाईँले चलिरहेको सिचुएसनलाई बुझ्न पाउनुहुन्छ, अलिकति नजिकैले हेर्न पाउनुहुन्छ यदि तपाईँले हेर्नु पाएको छैन। नत्र त अहिले त यसो हेर्नुभयो भने अलमोस्ट धेरैजना यो फाइनेन्सको कुरामा either directly or indirectly involve हुनुहुन्छ होइन।
हो हो हो।
अनि धेरैजना पीडित पनि हुनुहुन्छ होइन। इफ तपाईँ पीडित नभए पनि तपाईँको क्लोज सर्कलमा तपाईँले पाउनै हुन्छ जस्तो कि त्यो नहुने त कुरा नै हुँदैन।
या कोही न कोही छ। मलाई इमेजिनेसन पनि आइसक्यो कि मान्छेहरू छ कि छ साँच्चै नै।
सो एक्ज्याक्टली, अनि त्यो कुरा अब यति छ्यापछ्यापी छ होइन। अनि सो त्यो कुरालाई चाहिँ अलिकति एउटा प्लेटफर्म, किनकि हामीसँग प्लेटफर्म छ नि त, यत्रो ठुलो मुभीको के अरे थ्रुबाट हामीले केही केही कुराहरू ल्याउन सक्छौँ भने किन नल्याउने भनेर।
हो हो हो।
सो त्यो विषयमा छ। I think यो मुभी चाहिँ अहिलेको करेन्ट टाइममा सबैले नै हेर्नुपर्ने मुभी हो जस्तो लाग्छ। हुन त सबैले त्यही नै भन्नुहुन्छ आफ्नो मुभीलाई, तर यो चाहिँ सिन्स करेन्ट सिचुएसनमै आधारित भएर बनिएको चलचित्र भएर चाहिँ अझै पनि यो चाहिँ हेर्नुपर्ने चलचित्र हो जस्तो लाग्छ मलाई होइन। अनि त्यसमाथि अब दिनेश राउत डिरेक्टर, हाम्रो डिरेक्टर दाई होइन, उहाँले बनाएको मुभीले अहिलेसम्म कसैलाई पनि डिसपोइन्ट गरेको छैन होइन।
या।
अनि उहाँ एकदमै राम्रो डिरेक्टर, एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ। सो त्यही अनुसारको त्यत्तिकै राम्रो कामहरू पनि ल्याउनुहुन्छ होइन। अनि साथसाथै हाम्रो टिममा पोस्टर हेर्दै थाहा पाइन्छ कति धेरै एकदमै रेस्पेक्टेड, एकदमै राम्रो एक्टर्सहरू हुनुहुन्छ होइन।
हो हो।
सो सबैजनाको र यो हाम्रो ठुलो टिम महाभोजको महाटिमको हजुर कलाकारहरू हुनुहुन्छ होइन।
महाकलाकारहरू हुनुहुन्छ भन्दा नि भयो।
सो उहाँहरू अनि हामी सबैजनाको एउटा कम्बाइन्ड कोलाबोरेटिभ एफर्ट छ होइन। जुन मुभी बनाउँदाखेरि हामीले एकदमै एकदमै पोजिटिभली, एकदमै खुसी, एकदमै स्मुथली मुभी बनेको थियो। सो I think त्यो हुँदाखेरि मुभीमा पनि धेरै पोजिटिभिटी पनि छ जस्तो लाग्छ, किनकि त्यसको मेकिङ नै यति पोजिटिभली भएको थियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ पक्कै नै त्यो कुराले चाहिँ भ्युवरहरूलाई पनि त्यो एउटा त्यो पास डाउन हुन्छ जस्तो लाग्छ। सो त्यही नै हो, सबै कुरा प्रमोसनहरू भइ नै रहेको छ, कन्टेन्टहरू आइरहेको छ होइन। अनि अब मात्र बाँकी भनेको जेठ 15लाई कुरिरहेको हामी सबैजनाले, अनि एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
Movie owner. Okay, thank you so much for coming. र जाँदा जाँदै तपाईँको लागि हामीसँग स्पेसल गिफ्ट ह्याम्पर छ।
हस्, thank you.
फर्स्टमा श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल, नेपाल सरकारको औषधि विभागमा दर्ता एकमात्र हेयर ओइल पनि हो यो। सो नेपाली प्रोडक्टलाई हामीले माया गर्नुपर्छ।
हजुर,
This is for you.
हस्, thank you.
तपाईँले पहिला पनि युज गर्नुभएको छ जस्तो लाग्यो मलाई यो त।
अझ मसँग एउटा बोतल छ घरमा।
ओके, कस्तो पाउनुभयो, युज गर्नुभयो?
म चाहिँ ओइलिङहरू खासै त्यति धेरै चाहिँ गर्दिनँ, तर एकचोटि म बिरामी भएपछि चाहिँ मेरो धेरै कपाल झरेको थियो क्या, अनि त्यो झरेपछि चाहिँ अलिकति स्क्यान्टी फिल भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ मैले एकचोटि हो कि दुईचोटि चाहिँ लगाएको थिएँ होइन, अनि अलिकति डिफ्रेन्स चाहिँ फिल चाहिँ गराएको थिएँ कि मैले, रिलिफ भन्दा नि त्यो हेयर ग्रोथ चाहिँ फिल गराएको थिएँ कि मैले।
रिलिफ चाहिँ पाउनुभयो। ओके,
सो अनि प्रब्लम यसमा अब त्यो बोतल खोल्यो भने पनि यति धेरै जडीबुटीहरू छ नि त होइन। सो
या स्मेल गुड है, मलाई चाहिँ थाहा थिएन, मैले रिसेन्टली युज गरेको, यस्तो मिठो स्मेल आउँदो रहेछ है, अर्ग्यानिक।
स्मेल पनि मिठो छ, अनि त्यो लिटरली नै त्यो के अरे फिजिकल फर्ममै छ नि त होइन, अनि अझै कस्तो अर्ग्यानिक फिल हुन्छ क्या। सो अब तपाईँलाई इफ कुनै कुराले वर्क गर्छ भनेर युज गर्नुभयो भने त्यो झन् मेन्टालिटीले पनि त्यो वर्क गराउँछ जस्तै के।
या या हो, कस्तो सोच राख्नुहुन्छ त्यो प्रति भन्ने कुरा हो।
सो राम्रो छ। हो नि।
र साँच्चै नै हेयर फल रोक्ने र हेयर ग्रोथमा हेल्प गर्ने काम चाहिँ यसले गर्छ, धेरैको एक्सपिरियन्स पनि छ। सो एनदर वान तपाईँको लागि गमला घरबाट एउटा प्लान्ट विथ पोजिटिभिटी। तपाईँले आफ्नो रुममा अथवा घरमा कतै कर्नरमा राख्नुभयो भने यसले पक्कै पनि पोजिटिभ इनर्जी दिनेछ।
Thank you so much Kamala Ghar.
Okay, दिन चाहिँ कस्तो या हिजो कि अस्ति पनि पाउनु भएको थियो तपाईँहरूले होइन बाटै?
मेरो सेकेन्ड प्लान्ट अफ the week हो। हजुर, गमला घरबाटै पाएको थियौँ। Thank you.
okay, अघि अञ्जनाजीले नै भन्दै हुनुहुन्थ्यो। सो लास्ट वान तपाईँको लागि माइती डिसवास, यो पनि नेपाली प्रडक्ट नै हो, भाँडा माझ्ने लिक्विड, एकदमै युजफुल छ यो पनि।
ए ओके, ओके, यो त एकदम काम लाग्ने हो।
So this is for you.
हस्, thank you, thank you so much Maiti.
एकचोटि युज गरेर कस्तो लाग्छ तपाईँलाई रिभ्यू पनि दिन सक्नुहुन्छ।
यो त युज गर्दिनँ भन्ने पनि भइ नै हाल्छ यो त किचनमा।
यो चाहिँ मान्छेले हुन्छ नि स्टकमा राख्ने कुरा हुँदैन।
अन्त ठुलो पनि रहेछ। Thank you so much.
Okay, thank you so much फेरि पनि, र मुभीको लागि धेरै धेरै शुभकामना र I hope next time हामी छिट्टै नै फेरि पनि यसरी नै कन्भर्सेसन गर्ने अवसर पाउनेछौँ।
Thank you, thank you.
हस्।